आजको मौसम तपाईहरुकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ त्यो भइरहेछ, पुरै बर्खा लागिरहेछ है हाम्रोतिर चाहिँ मौसम। हाम्रो पल्लो घरमा चाहिँ आज पूजा छ, त्यही भएर हामी सबैलाई बोलाउनु भएको छ अनि जाँदैछौँ हामी चाहिँ। पूजा सकेर पनि हामी चाहिँ टिका लगाएर अब खाना खानलाई माथि चढेको। अहिले त झन् पानी त झन् दर्केको दर्कै गरेर है। हामी चाहिँ यहाँ गाईलाई खोले दिन आएको छौँ। गाईले चाहिँ खोले खाँदैछ। यता चाहिँ पानी परेर एकदम चिसो छ, त्यही भएर हामीले चाहिँ मकैको फल्की कुटेर तातो तातो खाने भनेर यहाँ कुट्दैछौँ।
मकै कुट्नु फल्की आन्टीले मजाले कुट्दै हुनुहुन्छ।
अब अनिलको टर्न आयो यहाँ कुट्ने। म चाहिँ कुटेर पनि स्याहाँ स्याहाँ भइसकेको। अहिले चाहिँ कालो हुँदै थियो, अब पहेँलो पहेँलो हुँदै गयो।
हाम्रो त यहाँ फल्की खाने प्लान चल्दैछ।
यो चाहिँ चना र मटर हो, त्यो पनि हाल्नुपर्छ। मैले चाहिँ यहाँ फल्कीको लागि अघि नै भाँडा बसाइसकेको छु आगो बालेर। अनि यो चाहिँ फल्की पाक्दैछ हाम्रो फल्की चाहिँ यहाँ भक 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 उम्लेर। कान्छी कस्तो भएछ? बिकिनालाई चाहिँ कस्तो लाग्यो? कस्तो भयो अब भन्नु?
मिठो भएछ, मिठो।
चाहिँ मेरो भाग, तर खोर्सानी चाहिँ एकदम पिरो भएछ, मिठो पनि भयो पिरो पनि भयो। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Rangana Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू म चाहिँ आरामै छु, आरामै भन्दा पनि हल्का रुगा खोकी त यस्तै हो। अनि आशा छ हजुरहरू चाहिँ आरामै हुनुहुन्छ होला। अनि आजको मौसम तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ त्यो भइरहेछ, पुरै बर्खा लागिरहेछ है हाम्रोतिर चाहिँ मौसम। कोदोहरू सबै ढलेर बिजोग भयो, धान काट्नेहरूको धान खेतमै भिजेर पुरै बिजोग भयो। यस्तो पानी परिरहेछ, बर्खा लागिरहेछ हौ यहाँ त, पुरै यस्तो भइरहेछ मौसमहरू। तल्लो घर माथिल्लो घर कता हो के हो देखिँदैन त। बर्खा लाग्यो है हाम्रोतिर, जाडो बढाएर आम्मामा जाडो सानो जाडो छैन। हाम्रो पल्लो घरमा चाहिँ आज पूजा छ, त्यही भएर हामी सबैलाई बोलाउनु भएको छ अनि जाँदैछौँ हामी चाहिँ पल्लो घर पूजामा।
ओम जय ओम जय जगदीश पालन जीवन धान्य बनोस् पुरुष पद पाई। ओम जय जगदीश मन ओम जय जगदीश ओम जय जगदीश नित्य गर नित्य गर दिन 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 मलाई बन्दै बन्दै पावन ओम जय जगदीश हरिको चरण गरी पावत। ओम जय जगदीश हरे। फुल सबैले कति तिमीलाई हाम्रै ननिभाइकन अलि
पैसा त।
ल खै फुल मलाई दिनु तपाईँले बाँड्नुहुन्छ, फुल बाँड्नु कहिले पनि म बाँडिहाल्छु नि।
कहाँ बाहुनले बाँड्छ? ल बाहुनको बाजे सबैको साझे।
एउटा फुल दुईटा बनाउँदा हुन्छ ल।
ए अँ दुइटा बनाउनु, एउटा फुल चारवटा दुई ठाउँ चढाउनु पर्छ है, चढाउनु चाहिँ।
फुल पक्रि।
पूजा सकेर पनि हामी चाहिँ टिका लगाएर अब खाना खानलाई माथि चढेको। अहिले त झन् पानी त झन् दर्केको दर्कै गरेर है, दिनभरि यस्तै भयो। यता त दिनहरू पनि के भएको यस्तो साह्रो बिजोग पो भयो त हौ। जाडो बढेर उस्तै वस्तुहरू बिजोग भयो। झन् पानी रोकिन्छ होला भनेको झन् ठुलो ठुलो पर्दै पर्दै आयो, बत्ती पनि गयो। यत्तिकै पानी परेको थियो कि बत्ती पनि आएको छैन, कोदोहरू पनि लडिसकेछ। हामी चाहिँ यहाँ गाईलाई खोले दिन आएको छौँ। गाईले चाहिँ खोले खाँदैछ।
उता दुईटा भैँसीले मेरी बसेको छ। यस्तो भइरहेछ मौसमहरू चाहिँ अन्धकार। यसको बच्चा गाईको बच्चा चाहिँ पर यहाँ गर्दै कराउँदैछ, ऊ पर गोठभित्र छ। अब बारीमा यस्तो हिलो हिलो भइसक्यो। 2-3 दिन भयो पानी परेको, रोकिँदैन पनि पानी पनि। ल गाईले त कसरी खायो हौ? यो के मौसम भएको आजकल, बारीहरू सबै यस्तो हिलो हिलो भइरहेछ। पानी परेर एकदम चिसो छ, त्यही भएर हामीले चाहिँ मकैको फल्की कुटेर तातो तातो खाने भनेर यहाँ कुट्दैछौँ। यहाँ मम्मी कुट्दै हुनुहुन्छ एक हातले। फल्की चाहिँ यस्तो छ। अब यसलाई यो मकैलाई कुटेर फलेर पकाएर खाने।
मकै कुट्नु फल्की आन्टीले मजाले कुट्दै हुनुहुन्छ यहाँ।
देखियो मकै
यस्तो कहिले कुटेको भए कस्तो को आयो?
अङ्कललाई अङ्कल
कुट्ने बेला आइपुगेछ। अब यहाँ कुट्नु मैले किन यस्तो चलाएको भए पो म कहिले अन्त त हाम्रो ढिक्की भन्छ, ढिक्कीमा गर्थेँ पहिले पहिले।
के यस्तो हो?
भिडियो बनाउँदैछ।
के छ दीपिका विश्वकर्माको हालखबर?
दर्जी हो भन्, परिवार हुँ भन्, म परिवार हुँ बाजे भन्,
विश्वकर्मा होइन र?
विश्वकर्मा होइन म परिवार हुँ भन्,
त सबैको नाम भन्नुहोस्, दर्जी मात्रै हो भन्ने त।
म बिबिका दर्जी हुँ भन्। नक्कली बनेको छु म केस काटेर
अब अनिलको टर्न आयो यहाँ कुट्ने। म चाहिँ कुटेर पनि स्याहाँ स्याहाँ भइसकेको। अहिले चाहिँ कालो हुँदै थियो, अब पहेँलो पहेँलो हुँदै गयो।
अँ भन।
अघि कालो भएको खोस्टा चाहिँ यस्तरी जाँदो रहेछ। हामीले मकै जस्तो खोस्टासँग खाइँदो रहेछ। यो सबै मकैको खोस्टा हो।
गुठली माझ माथि राख्यो।
अब अझै यो खोस्टा कति निस्किन्छ हो यसको। अघि कालो देख्दै थियो मकै, अहिले पहेँलो पहेँलो देख्दैछ है, फलिँदै गयो। अनि बाहिर पानी पनि परिरहेछ। चिसो मौसममा तातो फल्कीको रस खतरा हुन्छ। सुँगुरको खुट्टा हुनु, सुँगुर काटौँ है। ल नि
त यहाँ फल्की खाने प्लान चल्दैछ।
फोटो पनि खिचिदिनु। यस्तो मकै चाहिँ फल्दा यस्तो राम्रो हुन्छ है। यसको भुस चाहिँ यस्तो निस्किँदो रहेछ कालो, फलिसकेपछि यस्तो राम्रो पहेँलो हुँदो रहेछ। अब चाहिँ यो रेडी भएको, अझै कुनै कुनै त्यहाँ बोक्रिएकै छैन, यस्तो यस्तो जान्छ है, यस्तो। यही खोस्टा चाहिँ यो हो। हाम्रो कुट्ने ओखली कि छुम्पो चाहिँ यो है। अब यस्तो भुस हुन्छ यहाँ हेर्नु है, यस्तो भुस निस्किन्छ केलापछि। अनि हामीले कति भुससँग खाँदो रहेछौँ अरू बेला।
4 महिना कुट्दा 2 महिना निस्किँदो रहेछ, 2 महिना चाहिँ भुस जाँदो रहेछ। 4 महिना कुट्यो कि 2 महिना जति छ, 2 महिना जति भुसै छ। यो चाहिँ चना र मटर हो, त्यो पनि हाल्नुपर्छ। मैले चाहिँ यहाँ फल्कीको लागि अघि नै भाँडा बसाइसकेको छु आगो बालेर। अनि यो चाहिँ फल्की सबै हाल्दिनँ रे मम्मी यो। अनि यो चाहिँ मकै फलेको। अनि यहाँ पाक्दै गर्छ। अहिले यसलाई चाहिँ मजाले पाकेपछि फेरि मसलाहरूमा झानेर चैया पारेर खाने। अहिले चाहिँ नुन मात्र कति हाल्नु नुन?
भयो ल, अब चाखेर थप्नु पऱ्यो।
पाक्दैछ हाम्रो फल्की चाहिँ यहाँ भक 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 उम्लेर। तर टाइम चाहिँ धेरै लाग्छ यसलाई पाक्नुलाई। यहाँ उम्रिँदैछ, अब अझै लाग्छ होला 1-2 घन्टा यो पाक्नलाई। कान्छी कस्तो भएछ? मिठो भएछ?
खाएको छैन त्यसले।
नखाइ मिठो भयो न? बिकिनालाई चाहिँ कस्तो लाग्यो? मिठो लाग्यो अरे। ल हाम्रो चाहिँ फल्की पाकेर पनि अब खान सुरु गरी है। कान्छी र बिकिनालाई चाहिँ मिठो लाग्यो अरे, अरूलाई चाहिँ म सोधिनँ। यहाँ भित्र छ बाजे बोजू त खाइसक्नु भएछ, अब अनिललाई म खानु बाँकी रहेछ। ल कस्तो भएछ?
मिठो भएछ, मिठो भएछ।
फ्यालिदिनु लगेर नखानु। खै देखाउनु त मुनिको उयोहरू देखाउनु न।
खट्दै खट्दै गर्छ
ए यो
ए लु खानु त,
तातो छ हौ,
नमिठो भयो अरे फ्यालिदिनु पऱ्यो लगेर। कस्तो भयो अब भन्नु?
मिठो भएछ, मिठो।
हो त्यसो भन्नु। यो चाहिँ मेरो भाग, तर खोर्सानी चाहिँ एकदम पिरो भएछ, मिठो पनि भयो पिरो पनि भयो। साथीहरू पानी परेकोले गर्दा एकदम चिसो छ, त्यही भएर न्यानो न्यानो कपडाहरू लगाउनु होला, तातो तातो सुपहरू पिउनु होला, पानी तताएर तातो बनाएर मात्र पिउनु होला। किनकि मलाई चाहिँ एकदम गाह्रो भएको छ घाँटी दुखेर। म चाहिँ न्यानो न्यानो कपडा लगाएर बसिरहेको छु, तातो तातो सुपहरू बनाएर पिइरहेको छु भन्दै आजलाई चाहिँ मेरो भिडियो यतिमै इन्ड गर्न चाहन्छु। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, मलाई साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई एभ्रिवान।